हामीले पत्रकार मित्रहरूको समक्ष संक्षिप्त प्रेस वक्तव्य प्रस्तुत गर्नेछौँ। त्यसपछि त्यहाँ उल्लेख भएका विषयहरूमा अध्यक्षज्यूले केही व्याख्या गर्नुहुनेछ र पत्रकार मित्रहरूको त्यसमा आफ्ना तर्फबाट हुने जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ र त्यसको उत्तर चाहिँ अध्यक्षज्यूबाट दिइनेछ। र पत्रकार मित्रहरू, म सर्वप्रथम आजको प्रेस सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरूको समक्ष यो संक्षिप्त प्रेस वक्तव्य वाचन गर्न चाहन्छु। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय संगठन समितिको पूर्ण बैठक अध्यक्ष सीपी गजुरेलको अध्यक्षतामा पार्टी कार्यालय बुद्धनगर काठमाडौँमा यही पौष 1 गते सम्पन्न भयो। बैठकका निर्णयहरू सार्वजनिक गर्नका लागि यो विज्ञप्ति जारी गरिएको छ। 1. देश र जनताका निमित्त आफ्नो प्राणको आहुति दिने महान शहीदहरूप्रति 1 मिनट मौन धारण गरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। 2. प्रदेश संगठन समिति र जिल्ला समितिको सिफारिस र राष्ट्रिय स्तरको कामको आवश्यकतामाथि ध्यान दिँदै केन्द्रीय संगठन समितिमा विभिन्न प्रदेशका 10 जना साथीहरूलाई थप गर्ने निर्णय गरियो। 3. प्रदेशका संयोजकहरू र अन्य केन्द्रीय समितिका सदस्यहरूबाट संगठनको स्थितिका विषयमा विस्तृत रिपोर्टिङ भयो। विषयमा सङ्घर्ष गर्नका लागि वैकल्पिक शक्तिको खाँचो सर्वत्र महसुस भइरहेको बेला हाम्रो सङ्गठनको यस प्रकारको विस्तार र यसले जनताका जल्दाबल्दा मागहरूलाई पूरा गराउनका लागि खेलेको भूमिकाको सकारात्मक मूल्याङ्कन गर्दै खुसी व्यक्त गरियो। 4. सङ्गठनका सम्बन्धमा निम्न अनुसार निर्णय गरिएको छ। क. सङ्गठन विस्तारको कामलाई अझ तीव्रता दिने र तल्लै तहसम्म सङ्गठनको विस्तार गर्ने। ख. सम्मेलन हुन बाँकी रहेका सबै जिल्लाहरूले आगामी माघ महिनाभित्र जनसहभागिता सहित जिल्ला सम्मेलन सम्पन्न गरिसक्ने। ग. जनआन्दोलन दिवसको अवसरमा चैत्र 24 गते व्यापक जनपरिचालन गरी काठमाडौँमा राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने र चैत्र 27 गते सम्मेलनको समापन गर्ने। 5. सङ्घर्षबारे निम्न अनुसारका निर्णय लिइएको छ। क. यसै महिनामा राष्ट्रिय स्वाधीनता, जनजीविका र जनतन्त्रका विषयमा बृहत अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा आयोजना गर्ने। ख. मेची महाकाली जनजागरण तथा जनपरिचालन अभियानबारे यो अभियान आगामी फागुन 7 गतेदेखि फागुन 21 गतेसम्म सञ्चालन गरिनेछ। यो अभियानको उद्घाटन जनपरिचालन सहित देशका 4 ठाउँहरूमा फागुन 7 गते एकैसाथ गरिनेछ। त्यसअनुसार काठमाडौँ, चितवन, झापा र कञ्चनपुरमा हुनेछ। दुईवटा केन्द्रीय टोली हुनेछन्। झापा र त्यहाँबाट पश्चिम आउने टोलीको नेतृत्व सङ्गठनका अध्यक्ष सीपी गजुरेलले र कञ्चनपुर र त्यहाँबाट पूर्व आउने टोलीको नेतृत्व सचिव परी थापाले गर्नुहुनेछ। यो 15 दिनका बीचमा जिल्लाका विभिन्न स्थानमा जनसभा, सांस्कृतिक कार्यक्रम, नेपाल भारत सीमामा मिचिएका स्थानको सीमा निरीक्षण आदि कार्यक्रम गरिनेछ। दुवैतिरका संयुक्त टोली र व्यापक जनसहभागिता सहितको समापन कार्यक्रम फागुन 21 गते चितवनमा आयोजना गरिनेछ। ग. चैत्र 24 गते ऐतिहासिक जनआन्दोलन दिवस बृहत जनपरिचालन र जनप्रदर्शन सहित काठमाडौँमा सम्पन्न गरिनेछ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको राष्ट्रिय सम्मेलनको उद्घाटनमा पनि यिनै जनताको सहभागिता हुनेछ। 6. यी सम्पूर्ण कार्यक्रमहरूलाई सफल पार्नका लागि सबै देशभक्त, जनतन्त्रवादी र परिवर्तनका पक्षधर शक्तिहरूसँग जनपरिचालन, सहभागिता र आर्थिक सहयोगका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। 7. राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविका मागहरूलाई पूरा गराउनको लागि समान विचार राख्ने शक्ति वा व्यक्तिहरूसँग कार्यगत एकताका लागि सीपी गजुरेल, परी थापा र पवनमान श्रेष्ठ रहेको वार्ता टोली गठन गरिएको छ। 8. अन्तमा नेपाली समाजको अग्रगामी परिवर्तनका लागि वैकल्पिक शक्तिका रूपमा विकास गर्दै इतिहासले दिएको जिम्मेवारीलाई पूरा गर्न सबै साथीहरूलाई जोरदार अनुरोध गर्दै यो।
केन्द्रीय संगठन समितिद्वारा आयोजित यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका आदरणीय पत्रकार साथीहरू, हाम्रो मोर्चाका नेतृत्वका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, सर्वप्रथम यहाँहरू सबैलाई यो पत्रकार सम्मेलनमा म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु।
सबैभन्दा पहिले त यो अहिलेको विद्यमान जो सरकार छ, यो सरकारले आफू सत्तामा जानुभन्दा अगाडि समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको थियो र जनतालाई केही अपेक्षा पनि थियो त्यो सरकारबाट। तर दुर्भाग्यको कुरा अहिले 9 महिना बितिसक्दा यो सरकारले जनतालाई के दियो? समृद्धि दियो कि सुखी दियो, सुख दियो कि के दियो भन्ने कुरा अब जग जाहेर छ। सबभन्दा पहिले त त्यसले महँगी दियो, जनताको ढाडै सेक्ने खालको महँगी। त्यहाँबाट 3 तहमा कर लगाएर एउटै परिवार र एउटै व्यक्तिले 3टा कर तिर्न नसकेर जनताको हालत खराब भएको छ। तेस्रो कुरा, यहाँ तस्करी व्यापक रूपले बढेको छ। हामीलाई थाहा छ यो सरकार सत्तारूढ हुने बित्तिकै केही समय पछि नै यहाँ सुन तस्करीको प्रकरण अगाडि आयो। 33.5 किलो सुनबाट सुरु भएको 38 क्विन्टल सुन चाहिँ यहाँबाट नेपालमा तस्करी भएर आएको भन्ने पनि हामीले सुन्न पायौँ। र हुँदाहुँदै त्यो 33.5 किलो सुन कहाँ गएको छ हामीलाई थाहा थिएन र अहिले भर्खरै समाचार प्राप्त भएको छ, त्यो त कलकत्ता पुगिसकेको छ। त्यो कलकत्ता आखिर कसले पुर्यायो? यहाँ शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधारको लागि डाक्टर गोविन्द केसी जस्ता मानिसहरूले अनसन बसेर त्यहाँ केही सुधार गर्नु पर्यो भनेर कोसिस प्रयत्न उहाँहरूले गर्नुभयो। तर अहिले आएर शिक्षामा र स्वास्थ्यको क्षेत्रमा सुधार होइन, यति धेरै ठुलो माफिया तन्त्र त्यहाँ कायम भएको छ कि अब सामान्य मान्छेले मेडिकल साइन्स पढ्न सक्ने सम्भावना छैन। हामीलाई थाहा छ सरकारले तोकेको एडमिसन फी भन्दा 35 लाख रुपियाँ बढी लिएर एडमिसन भएको छ मेडिकल साइन्समा। सामान्य मान्छेले अब त्यो पढ्न सक्ने सम्भावना छैन। हस्पिटल सबै प्राइभेटाइजेसन भएको छ। हस्पिटलमा एउटा कोही मान्छे गइसकेपछि त्यो चाहिँ गिद्धले शिकार भेटे जस्तो भएको छ र त्यो भएभरका अस्पतालमा भएभरका सबै यन्त्रहरूको जाँच उसलाई गरिन्छ र म यहाँबाट निस्किन्छु भन्दा पनि निस्किन दिइरहेको छैन। अस्पतालको हालत त्यो भएको छ। मान्छे त्यहाँ सबै भएभरको सम्पत्ति सिद्ध्याउने हो भनेर डरले आतङ्कित भएका छन्। अस्पताल देख्दा मान्छे डराउनु पर्ने भएको छ। र असुरक्षाको कुरा गर्ने हो भने आज हरेक चाहिँ बाबुआमाले सोच्नुपर्ने बेला आएको छ, हाम्रा मेरो किशोरी छोरीलाई स्कुल अथवा कलेज पठाउने कि नपठाउने, यो अवस्था छ। त्यसै हुनाले अनि अहिले यति असुरक्षाको स्थिति पैदा भएको छ र एउटा निर्मला पन्तको हत्याकाण्डको बारेमा सारा राष्ट्र बोलिसकेको छ, राष्ट्र आन्दोलित भएको छ, तर अहिलेसम्म पत्ता लागेको छैन। गृहमन्त्री भन्छन् समाजवादमा के अरे पुँजीवादमा यस्तै हुन्छ, त्यो कुनै अनौठो कुरो होइन। र प्रधानमन्त्री के भन्छन् भने यो अनुसन्धानलाई 12 वर्ष पनि लाग्न सक्छ भन्छ। एउटा सामान्य दिन दहाडे भएको घटनाको बारेमा जनताले जानकारी हासिल गर्न सकिरहेका छैन। र यसरी राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहुन्छ भने अब दिउँसै हाम्रो राष्ट्रिय स्वाधीनता बिक्रीमा छ भने पनि हुन्छ। हाम्रा सिमानाहरू मिचिएका छन्, अतिक्रमण भएका छन् अनि राष्ट्रिय स्वाधीनताको खतरा पहिलेको भन्दा कैयौँ गुणा बढेको छ। र एउटा सबभन्दा पछिल्लो उदाहरण हाम्रै देशभक्त जनगणतान्त्रिक मोर्चा र युवा सङ्घले चाहिँ सार्वजनिक गरेको छ कि नयाँ नक्सा चाहिँ बनाइएको छ जसमा 372 वर्ग किलोमिटर जमिन गायब भएको नक्सा भारतले तयार पारेर पठाइदिएको छ र नेपालका मन्त्रीहरू र हरेक कार्यालयमा त्यही नक्सा टाँगिएको छ। र सातै प्रदेशको क्षेत्रफल चाहिँ यहाँ सरकारले प्रकाशित गरेको छ। त्यो क्षेत्रफल सबै हिसाब गर्दा हाम्रो नेपालको क्षेत्रफलको 10,019 वर्ग किलोमिटर क्षेत्रफल पुग्दै पुग्दैन, त्यो कहाँ हरायो? यावत समस्याहरू छन्। त्यसकारण चाहिँ यो समस्याको समाधान कसरी गर्ने, यसको निम्ति को जिम्मेवार छ? यसको निम्ति मुख्य जिम्मेवार अहिलेका प्रधानमन्त्री हुन्। उनको विरुद्ध हामीले आवाज उठायौँ, यो सबै प्रमाणहरू पेश गर्यौँ, त्यसले केही पनि भएन। र अब त्यो भण्डाफोर मात्रै पर्याप्त छैन।
भण्डाफोर त अहिले राम्रैसँग भएको छ। अहिले केपी ओली र प्रचण्डको भण्डाफोर धुम्मराईमा भइरहेको छ। आफ्नै सचिवालय सदस्यहरूले, आफ्नै पार्टीका नेताहरूले त्यहाँ गर्दैछन् र देउबा लगायतका नेताहरूको भण्डाफोर यो पार्टी प्यालेसमा भइरहेकै छ। त्यो भण्डाफोरले मात्रै अब हुँदैन। एक समयमा त्यो तथ्य जनताको सामुन्नेमा ल्याउन आवश्यक थियो, तर हामी भण्डाफोरबाट मात्रै सन्तुष्ट भएर बसेर यो देशमा परिवर्तन हुँदैन। यी सबै चाहिँ विकृतिहरूको अन्त्य पनि हुँदैन। त्यसकारण हामीले के निर्णय गर्यौँ भने अब फेरि नेपालमा अर्को जनआन्दोलनको खाँचो छ। यो भण्डाफोर गरेर मात्रै यो समस्याको समाधान हल हुँदैन। अब जनआन्दोलनको बाटो पक्रिनु जरुरी छ। त्यसकारण हामीले अब फेरि अर्को ऐतिहासिक तेस्रो जनआन्दोलनको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यही तेस्रो ऐतिहासिक जनआन्दोलनले मात्रै समस्याको समाधान गर्न सक्नेछ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने देशलाई फेरि अर्को आन्दोलनको आवश्यकता छ। सबैले हामीले आफ्नो ठाउँबाट त्यो जिम्मेवारी पुरा गरौँ। हामी आफ्नो तर्फबाट त्यो जिम्मेवारी लिन तयार छौँ। देशले आज राजनीतिक रूपमा एउटा विकल्प खोजेको छ, व्यक्तिको विकल्प होइन, कुनै पार्टीको विकल्प पनि होइन। त्यस्तो एउटा क्रान्तिकारी शक्तिलाई विकल्पको रूपमा खोजी खोजी भइरहेको छ र हामी त्यो वैकल्पिक शक्तिको रूपमा आफ्नो जिम्मेवारी लिन तयार छौँ। र हामी के भन्न चाहन्छौँ भने हामीले मात्रै गरेर त्यो हुनेवाला छैन। ऐतिहासिक जनआन्दोलनहरू जो भए त्यो कुनै एउटा पार्टीले मात्रै गरेको थिएन, सबै पार्टीहरू त्यसमा सामेल भएका थिए जो चाहिँ परिवर्तनको पक्षमा थिए। सारा जनताहरू त्यसमा लागेका थिए। पत्रकारहरूले त त्यहाँ नेतृत्वदायी भूमिकै खेल्नु भएको थियो तपाईँहरू। अब हामी के आह्वान गर्न चाहन्छौँ भने त्यो समय अब आयो। पत्रकार साथीहरू पनि अब उभिनु पर्यो अब आन्दोलनको पक्षमा, र हामी त हाम्रो जिम्मेवारी पुरा गर्न तयार छौँ। अब हामी आन्दोलनको तयारीमा हामी लागेका छौँ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको यो केन्द्रीय समितिको बैठकले जो निर्णय गर्यो त्यो आफै चाहिँ एउटा आन्दोलनको तयारी। हामीले यहाँहरूले सुन्नुभयो, हाम्रो सचिवले वाचन गरेर भन्नुभयो, हामी यसको निम्ति सङ्घर्षका चरणबद्ध कार्यक्रम लिएर जनता समक्ष आएका छौँ। अब यसपछि हामीले बृहत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्छौँ पुस महिनाभित्र, र हाम्रा आन्तरिक सम्मेलनहरू छुट्टै विषयवस्तु भए। मेची महाकाली अभियान भनेर सुरु गरेका छौँ। त्यो चाहिँ सारा देशका जनतालाई अब यी विकृतिहरूको बारेमा जानकारी गराउने मात्रै होइन, त्यसको नेतृत्व गर्ने यो सरकारको बारेमा जानकारी गराउने मात्रै होइन कि लाखौँ जनतालाई आन्दोलनको पक्षमा तयार पार्ने काम पनि हामीले गर्दैछौँ। 15 दिनको मेची महाकाली अभियान हामीले सञ्चालन गर्नेछौँ र अनि चैत्र 24 गतेको हाम्रो ऐतिहासिक जनआन्दोलन दिवस हो। त्यसमा हामी हाम्रो तागतले भ्याएसम्म धेरै जनपरिचालन गर्नेछौँ। त्यो इतिहासलाई हामी फेरि सम्झाउने कोसिस गर्नेछौँ। ऐतिहासिक चैत्र 24 गतेको दिन के भएको थियो? राजतन्त्र भएको बेलामा पहिलोपल्ट राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्ने नारा लागेको थियो। त्यो इतिहासलाई हामीले फेरि स्मरण गराउने कोसिस गर्नेछौँ। त्यो दिन लाखौँ जनताहरू चाहिँ सडकमा उत्रेका थिए र हामी केही ऐतिहासिक दिन पारेर देशभक्त जनगणतान्त्रिक मोर्चाको राष्ट्रिय सम्मेलनको पनि आयोजना काठमाडौँमा हामीले गरेका छौँ र हामीले यो आन्दोलनलाई श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउने कोसिस गरेका छौँ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो एउटा पार्टीको, यो देशभक्त जनगणतान्त्रिक मोर्चाको मात्रै जिम्मेवारी होइन, देश बचाउने जिम्मेवारी हाम्रो मात्रै होइन, सारा जनताको हो, सारा देशभक्तहरूको। त्यसकारण सबै देशभक्तहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, अरू सबै सबै मिलेर अब फेरि एउटा नयाँ जनआन्दोलनको सृष्टि गरौँ, एउटा राष्ट्रिय स्तरको आन्दोलनलाई उठाउँ। ऐतिहासिक जनआन्दोलन 62-63मा हामीले दोस्रो ऐतिहासिक जनआन्दोलन गरेका थियौँ, अब तेस्रो जनआन्दोलन हामीले सम्पन्न गरौँ र देशमा फेरि परिवर्तनलाई स्थापित गरौँ। देशलाई बर्बाद हुन नदिउँ। हाम्रो राष्ट्रिय स्वाधीनता बन्धकमा परिसकेको छ, यसलाई बचाउँ र यत्रो समृद्ध प्रकृतिले हामीलाई यत्रो समृद्ध बनाएको देशलाई सधैँभरि गरिब हुन नदिउँ।
यहाँका काठमाडौँका जनतालाई पटक पटक भनियो हामी चाहिँ मेलम्चीको पानी ल्याएर पानी खुवाइदिन्छौँ। कतिपय प्रधानमन्त्रीले भने अब दिनदिनै बाटै सफा गर्ने पानी ल्याइदिन्छु। हिजोदेखि म मिडियामा सुन्दैछु, अब त्यो मेलम्चीको पानीको ठेकदारै भयो, टाट पल्ट्यो। त्यो टाट पल्टिएकोलाई किन दिएको, फेरि ठेकदार किन बनाएको? जनताका आकाङ्क्षाहरू यसरी समाप्त हुँदै गएका छन्। जनतामा एउटा वितृष्णा पैदा भएको छ, जनतामा निराशा पैदा भएको छ। हामी के भन्न चाहन्छौँ भने जनताहरू निराश नहुनुहोस्। निराश भएर परिवर्तन आउँदैन, निराश भएर यो विकृति आफै समाप्त हुँदैन, झन् बढ्दै जान्छ। त्यसकारण निराश हुने होइन, अब आशावादी भएर आन्दोलनमा उत्रिउँ र फेरि अर्को तेस्रो ऐतिहासिक जनआन्दोलनको सृष्टि गरौँ। हामी यही अपिल गर्न चाहन्छौँ। यही विषयलाई अहिले हामीले यहाँ फोकस गर्न पनि यही विषयलाई फोकस गर्न हामीले खोजेको। अब यहाँ प्रश्न उठ्ला, कहिलेबाट जनआन्दोलन सुरु हुन्छ, अब तपाईँको तयारी कहिलेबाट हुन्छ? म पत्रकार साथीहरूलाई भन्छु, यहीँबाट सुरु भयो हाम्रो। तपाईँहरूले भोलि यसलाई सबैलाई हेडलाइन बनाइदिनुहोस् त, आन्दोलनको तयारी यहीँबाट सुरु हो। यो ऐतिहासिक दिन साबित हुन सक्छ। यो मेसेज तपाईँहरूले हेडलाइनमा दिन मात्रै सक्नु पर्यो, लाखौँ नेपाली जनता आन्दोलनमा उत्रिन तयार हुन्छन् र हाम्रो आन्दोलनको सुरुवात अब यहीँबाट भयो भन्न सक्छौँ हामी। त्यसपछि हाम्रा आगामी कार्यक्रमहरूले त्यसलाई सपोर्ट गर्दै जान्छन् र जनपरिचालनलाई हामीले चाहिँ उठाउँदै जान्छौँ र निश्चित रूपले फेरि नेपाली धरतीमा, फेरि नेपाली सडकमा लाखौँ लाख जनताको आन्दोलन हामीले सृष्टि गर्नेछौँ। अहिले नेपालमा यो धेरै मानिसहरूको दिमागमा यो प्रश्न खेलिरहेको छ। त्यत्रा महत्त्वपूर्ण जनआन्दोलनहरू गयो, धेरै शहादत भयो, 10 वर्षसम्म महान जनयुद्ध सञ्चालन गर्यो, 12-13 हजारले त्यहाँ शहादत प्राप्त गर्यो, तर अहिले आएर फेरि उही ठाउँमा पुगेको छ र एक प्रकारले प्रतिक्रान्ति भएको छ र प्रतिक्रान्तिमा पनि उहाँले भने जस्तै प्रचण्डहरू सामेल भएका छन्। र एउटा इतिहासको एउटा विडम्बना नै हो कि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरिरहँदा त्यतिखेर नेकपा एमालेको सरकार थियो। त्यो एमालेको सरकार भए बेलामा जनयुद्ध सुरु गरियो। 13,000को शहादत पछि जनयुद्धको नेतृत्व गर्ने पार्टीको नेता त्यही एमालेमा गएर विलय भए। इतिहासको एउटा विडम्बना हो। विश्व इतिहासमा यस्ता घटना कमै पाइन्छ। यो दुर्भाग्य हो हाम्रो। त्यसै हुनाले त्यो घटना भयो र उहाँले उठाउनु भएको कुरा ठिक हो। हिजो हामी पनि गएका थियौँ त्यहाँ मण्डलामा चाहिँ केही 7 जना चाहिँ त्यहाँ पूर्व लडाकुहरू, घाइते लडाकुहरू 24 घन्टा चाहिँ खुला आकाशमुनि अनसन बस्नुभएको छ। सरकारले केही गरिरहेको छैन, कुनै रेस्पोन्स गरेको छैन। मैले त्यहाँ गएपछि सुने त्यसको नेतालाई गिरफ्तार गरेर लगिएको छ, कता लगेर राखिएछ। र वीर अस्पतालबाट उहाँहरूको उपचारको लागि एउटा टोली गएको थियो, त्यो टोलीलाई पनि फिर्ता बोलाएको छ सरकारले। अरू कसैले उपचार गर्छ भने पनि उपचार गर्न नदिने कस्तो गणतन्त्र ल्याएछौँ हामीले नेपालमा। र जसको कारणले गर्दाखेरि अहिले उनीहरू सरकारमा छन्, खास गरी पूर्व माओवादी केन्द्रका मान्छेहरू जुन लडाकुले रगत दिएर त्यो घाइते भएर बलिदान गरे, त्यसको मूल्यमा अहिले उनीहरू सरकारमा गएका छन्। तर सरकारमा गएकाहरू चाहिँ ती आफ्ना सहयोद्धाहरूलाई, लडाकुहरूलाई कुनै पनि उपचार गर्नुको त पुरै छोडौँ, अर्कालाई पनि उपचार गर्न नदिने अवस्थामा पुगेका छन्। यो एउटा विडम्बना हो, होइन? इतिहासमा योभन्दा ठुलो विकृतिहरू देख्न सकिँदैन। तर अब कुरा के हो भने फेरि पनि आन्दोलन गर्दाखेरि उही त हुने हो कि, यो प्रश्न धेरैको मनमा आएको छ। यो हुन्छ र उनीहरू आफू त बिग्रिए बिग्रिए, उनले सिद्ध्याइदिए क्रान्तिलाई, आन्दोलनलाई र प्रतिक्रान्ति गरे। तर पछि हुने आन्दोलन र क्रान्तिलाई पनि उनीहरूले अगाडि बढ्न नदिने खालका मिसालहरू, उदाहरणहरू छाडेर उनीहरू गएका छन्। तर कुरा के हो भने इतिहास सधैँभरि त्यसै गरी दोहोरिँदैन, व्यवहारमा नै हुन्छ। हामी दिनदिनै सुन्छौँ, मिडियाबाट सुन्ने गर्छौँ, धेरै ठाउँमा गाडी दुर्घटना भयो। नेपालमा चाहिँ एभरेजमा 10-15 जना दिनदिनै मर्छन् गाडीमा चढेर, गाडी दुर्घटना भएर मान्छेहरू मर्छन्।
तर खै त गाडीमा भिड सधैँभरि त्यत्तिकै भइरहन्छ। गाडीमा चढ्दाखेरि दुर्घटना भएर मरिँदो रहेछ भनेर कोही पनि गाडीमा चढ्नुपर्ने, मान्छे चढिराखेकै हुन्छ, गाडीमा त्यत्तिकै भिड भइराखेकै हुन्छ। यो नियम, यो एकपल्ट त्यो भएको थियो भनेर, कहीँ भएको थियो, पहिले भएको थियो भनेर राम्रो कुरा दोहोऱ्याउन कसैले पनि छोड्दैन, त्यो काम पनि चल्दैन। त्यसो हुनाले इतिहासमा त्यस्तो भयो, गद्दारी भयो, विश्वासघात भयो, त्यो एउटा पक्ष हो। त्यसबाट हामीले नकारात्मक शिक्षा त लिनुपर्छ, तर त्यसो सधैँभरि हुँदैन। किनभने त्यसको विरुद्धमा झन्डा उठाएर हामी अगाडि बढेको हुनाले हामीलाई त्यो गर्ने छुट पनि छैन, त्यो छुट हामीलाई छैन। त्यसकारण चाहिँ हामी जनताको अगाडि के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने फेरि इतिहासमा त्यस्तो गद्दारी, त्यस्तो विश्वासघात हुनेछ र जनतालाई हामीले यही विश्वासका साथ फेरि आन्दोलनमा अगाडि लिएर जान चाहन्छौँ। यदि कसैले विश्वासघात गरिहालेछ भने सजाय दिने अधिकार जनताको हातमा सधैँभरि सुरक्षित हुन्छ। हामी त्यसको पक्षमा हुनेछौँ।